मेबी एक्टिङ नगरे भए पार्लर खोल्थ्यो कि होला।
तपाईँले धेरैको पार्लर, धेरैको मेकअप गराउनु भयो फिल्मभित्र, तपाईँ आफैले चाहिँ मेकअप आफै गर्नुहुन्छ कि अरूले गराउँछ?
म मुभीमा पनि म आफै नै गरिरहेको हुन्छु आफ्नो मेकअप चाहिँ, अनि आज चाहिँ गरेको होइन।
होइन। अब हाम्रो कमी कमजोरीहरू पनि छन्, ती कमी कमजोरीहरूलाई पनि उहाँहरूले औलाइदिनु भएको छ, त्यो एकदमै खुसी लागेको छ र कतिजनाले धेरै नै तारिफ गर्नुभएको छ। मैले पहिला पनि भनेको थिएँ, दिपेन्द्रले जुन हाम्रो डिरेक्टरले, उहाँ राइटर पनि हो, त्यही कारणले उसले सोच्ने जुन शैली छ अनि त्यो चाहिँ मलाई गजब लाग्छ है।
मलाई म अघि उहाँ आउने रहेछ भनेर सुन्यो, एकदम खुसी लाग्यो। अनि आज भेटेर धेरै खुसी भयो।
है।
हजुर,
पूजालाई कस्तो लाग्यो उगेनको क्यारेक्टर रोल?
मलाई त्यो नयाँ फिल भएन, एउटा नयाँ एक्टरले काम गरिरहेको जस्तो फिलै भएन, किनभने उहाँले आफ्नो जे बोली जे उहाँको टर्न छ त्यहीलाई नै उहाँले देखाइदिनु भएको छ। नेचुरल, एकदमै नेचुरल लागेको छ र अडियन्सलाई हेर्दा पनि अड फिल हुँदैन र डेब्यू गरेको जस्तो देख्दै देख्दैन, त्यस्तो राम्रो गर्नुभएको छ।
thank you.
अब उहाँ भुटानी नायिका हुनुहुन्छ, नेपाली फिल्ममा उहाँको कन्टिन्युटी होस् भन्ने तपाईँको चाहना पक्कै पनि होला।
अभियसली म त फेरि त्यहाँमाथि मेरो अब अस्ति भर्खर सोनाम तोप्देन जुन चाहिँ उहाँ पनि त्यही उहाँहरूकै एउटा सेक्टरसँगै हुनुहुन्छ, उहाँहरू पनि आउनुपर्छ।
हजुर।
हामी जहिले पनि के भन्छ आर्यनहरूलाई फोकस गर्छ, हामी मङ्गोलियनदेखि लिएर सबै आर्यन सबै मिक्स हुनुपर्छ।
दया दाईले जहिले पनि फिल्ममा लास्टमा चाहिँ हिरोइन दाईको भयो कि भएन भन्ने क्लु छोडेर मात्रै जानुहुन्छ, तर आफ्नो बनाइहाल्नुहुन्न। दाई त्यो चाहिँ के अर्को सिक्वलको लागि हो?
सिक्वेलको लागि होइन, त्यो एउटा विशेषता होला राइटरहरूले लेखिदिँदाखेरिको, राइटरहरूको आफ्नो भोगाई, विजय राइटरहरूको आफ्नो भोगाई पनि कहीँ राखेको होला, त्यही कुरा होला। मैले त्यो क्यारेक्टर गर्छु होला, जोक पार्ट है यो चाहिँ।
ओके, दाईलाई हामीले विशेष गरी सिनेमा चलेको 2 दिन पाएनौँ, आज पायौँ। दाई कस्तो फिडब्याक पाइरहनु भएको छ? 2 नम्बरी रिलिज भयो, दर्शकबाट, मिडियाकर्मीबाट, समीक्षकबाट?
राम्रै प्रतिक्रिया पाइरहेको छु होइन। अब हाम्रो कमी कमजोरीहरू पनि छन्, ती कमी कमजोरीहरूलाई पनि उहाँहरूले औलाइदिनु भएको छ, त्यो एकदमै खुसी लागेको छ र कतिजनाले धेरै नै तारिफ गर्नुभएको छ। मैले पहिला पनि भनेको थिएँ, दिपेन्द्रले जुन हाम्रो डिरेक्टरले, उहाँ राइटर पनि हो, त्यही कारणले उसले सोच्ने जुन शैली छ अनि त्यो चाहिँ मलाई गजब लाग्छ है। यसमा पनि हुन त यो हामीले जति दिमागमा राखेको थियौँ त्यति कुरा चाहिँ एक्जिक्युसन गर्नु अलिकति सकिन्न होला। हाम्रो अलिअलि भनौँ न अलिअलि केही न केही समस्या छ हामी आम नेपाली सिनेमाको त्यो सीमित स्रोत साधनमा हामीले काम गर्दाखेरि त्यस्तो हुन्छ होला, तर एउटा गजब कोसिस छ, त्यो मजा लागेको विषय हो।
ओके, बुद्धि तामाङ दाईले सिनेमाभित्र नायिका पाउनुहुन्छ पाउनुहुन्न दाईले त्यसको लागि फिल्म हेर्नुपर्छ, तर उहाँले रियल लाइफमा चाहिँ नायिका पाइसक्नु भएको छ होइन? दाई कस्तो लाग्यो तपाईँ आज तपाईँले त्यत्रो मिडियाकर्मी, फिल्मीकर्मी सबैजनासँग बसेर फिल्म हेर्नुभयो, तपाईँको क्यारेक्टरले बहुत धेरै हँसायो दर्शकहरूलाई, तपाईँले चाहिँ कस्तो फिल पाउनु?
हजुर, मैले चाहिँ आज हेरेँ, मलाई पनि मजा लाग्यो। अहिलेसम्म चाहिँ हिजो अस्तिसम्म चाहिँ मलाई के भने एउटा सिम्पल र स्वादिलो फिल्म भनेर चाहिँ कमेन्ट धेरै आएको थियो। मैले हेर्दा पनि सामान्य तर अलिकति केही मलाई पनि मजा लाग्यो, स्वाद लाग्यो आफूले हेर्दा पनि।
जस्तो दया दाई र सौगात दाई एक्लै एक्लै आउँदाखेरि के होला के होला भन्ने हुन्थ्यो, तपाईँ दुईजना आउँदाखेरि फिल्म चल्नु रहेछ क्या दाइ, धेरैको फिडब्याक त्यो छ। कबड्डी चल्यो, फेरि 2 नम्बरी पनि चलिरहेको छ, गजब व्यापार गरिरहेको छ दाइ। अब यो सँगैको केमिस्ट्री कसरी दाइ? 2 नम्बरी तपाईँहरूको रियल, तपाईँहरूको पर्दामा मात्रै होइन, दयाहाङ र सौगात मल्लको केमिस्ट्री चाहिँ दर्शकले पनि 2 नम्बरी हेरेर तरिकाले हेर्नु भएको छ कि दुईजना आउँदा गजब।
धन्यवाद त्यसको लागि होइन। विशेष गरेर सौगात मलाई एकदमै गजब लाग्ने एउटा एक्टर हो, उसँग जहिले पनि काम गर्दाखेरि मलाई पनि मजा आउँछ होइन। त्यसमाथि दर्शकहरूले मन पराइदिनु भएको झनै हामीलाई खुसी लाग्ने कुरा हो।
त्यसमाथि बुद्धिजीसँग लामो समयदेखि काम गरेको छु, उपासनासँग भयो, अब दोस्रो काम 2 नम्बरी काम भयो, 2 नम्बरको काम भयो उगेन है। अनि पुष्कर राई थुप्रोजना हुनुहुन्छ होइन, जोसँग रेगुलर काम गरेको, तर उगेनजीसँग के भन्छ पहिलोपटक यो गजब नै संयोग पनि होला, जो चाहिँ सौगात र म काम गर्दाखेरि भन्ने कुरा एउटा संयोग होला। तर सौगातले गरेको सिनेमाहरू साँच्चैकै लोभ लाग्दो हुन्छ, त्यसमा हामी जोडिँदा एउटा प्लस भएको होला।
ओके उपासनाजी, आज चाहिँ हामीले धेरैले फाइनली फिल्म हेऱ्यौँ र उपासनाजीले कहीँ कतै हामीलाई रुवाउनु पनि भयो है।
हो।
तपाईँको फिल्म लाइनमा नआएको भए जस्तो फिल्मभित्र पार्लर खोल्ने चाहना छ, खोल्नु भएको पोखरा?
पार्लर त्यो चाहिँ सोचेको छैन अहिलेसम्म, तर मुभीमा त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ रमाइलो चाहिँ लाग्यो। अनि मेबी एक्टिङ नगरे भए चाहिँ पार्लर खोल्थेँ कि होला।
तपाईँले धेरैको पार्लर, धेरैको मेकअप गराउनु भयो फिल्मभित्र, तपाईँ आफैले चाहिँ मेकअप आफै गर्नुहुन्छ कि अरूले गराउँछ?
म मुभीमा पनि म आफै नै गरिरहेको हुन्छु आफ्नो मेकअप चाहिँ, अनि आज चाहिँ गरेको होइन, अरू बेला चाहिँ गर्छु।
ओके उगेनजी, तपाईँले एकदम रियलिस्टिक तपाईँ जे हो त्यही बन्नु भएको रहेछ फिल्मभित्र होइन? खुट्टा ठिक छ नि? सब ठिक भयो?
ठिक भयो।
कस्तो फिडब्याक पाउनु भयो तपाईँले चाहिँ आज, कस्तो पाउनुभयो?
अझसम्म त एकदम राम्रो पायो। मैले एक्सपेक्टै गरेको थिइनँ दर्शकहरूले मेरो क्यारेक्टर पनि मनपर्छ गरेर। म पहिला चाहिँ डाउट थियो मैले कस्तो चाहिँ मन जित्न सक्छ होला गरेर, तर अझसम्म त एकदम राम्रो भयो अनि मान्छेहरूले मलाई अलिअलि चिन्दैछ, धेरै खुसी भयो।
अब भुटान फर्किने कि छिरिङकै घर भात पकाउने त?
रेलमा त कहाँ
रियलमा भाउजूले पकाउनु
बाउजीले पकाउँछ, म खान्छु।
त्यही भएर मैले छिरिङ भने दया दाई भनेको छैन।
ए हो,
हजुर,
उपासना जस्तो फर्स्ट सो हेरिरहँदाखेरि, किनभने प्रिमियर पनि भएको थिएन नि त दुई नम्बरीको, दया दाई अनि सौगात दाईलाई एकदम धेरै मिस गरिरहेको छु, अलिकति खल्लो भइरहेको छ भनेर आज दया दाईसँगै फिल्म हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो त?
हजुर। मैले भनेँ
अब खुस हो?
अहिले चाहिँ खुसी, जोस धेरै पर्सेन्ट खुसी है। सौगात दाइ पनि भएको भए चाहिँ अझै, तर अब काजी हुँदा चाहिँ अझै रमाइलो भयो।
ओके बुद्धि दाई, अनि के छ दक्षिणा कति पाइयो दाई पहिलो ससुराली?
गर्नुपर्ने छ हौ, किनभने थाप्दा थाप्दा थाप्दै यतै आयो।
अलिकति हातै ठुलो ठेउला उठिसकेको छ।
गर्नु पहिलो
के भन्नुहुन्छ अब दर्शकहरूलाई दुई नम्बरी जतिले हेर्नु भएको छ, किनकि आज पनि दर्शकहरूको एकदम राम्रो रेस्पोन्स छ, हलहरू 2-3 बजेपछि अझै राम्रो फिडब्याक आएको छ। आजबाट अफिसहरू खुलेको कारणले गर्दा पनि र हिजो अस्ति एकदम बम्पर व्यापार गर्यो सिनेमाले। समग्रमा चारजनाले के भन्नुहुन्छ दर्शकहरू जो फिल्म हेर्नु भएको छ?
सबैलाई धेरै धेरै धन्यवाद जो जसले फिल्म हेर्नुभयो। नहेर्नु भएकोहरूले चाहिँ एकचोटि ठुलो अपेक्षा नराखिकन हेरिदिनु होला। एउटा सिम्पल स्वादिलो कथामा बनेको चलचित्र छ, हेरिदिनु होला। नेपाली चलचित्रलाई माया गरिदिनु होला भन्न चाहन्छु मेरो तर्फबाट। तर यहाँबाट चाहिँ अर्कै आउँछ।
मैले पनि हाम्रो मुभी 2 नम्बर हेरिदिनु होला, एकदम राम्रो स्टोरी छ अनि कलाकार पनि एकदम यहाँ नेपालको सुपरस्टारहरूसँग म पनि खेलेको छु अनि हेरिदिनुहोस् होला।
ओके उपासनाको चाहिँ दुई नम्बरी को हो
मेरो दुई नम्बरी यो फिल्ममा त उगेन नै हो।
फिल्म लाइनमा चाहिँ?
फिल्म लाइनमा म सबैजनासँग न्युट्रल, सबैजनासँग राम्रो छु।
दाईको सौगात मल्ल जस्तै दुई नम्बरी दोस्ती कसैसँग छ दाइ? एकदम क्लोज
मेरो
सिक्री नै बेच्नुपर्ने।
थुप्रै नै छन् होइन एक्टरहरूमा, अब सौगात नै भयो, बुद्धिजी हुनुहुन्छ। अब बुद्धि विजय त हामी अब एउटा टिमभित्र पनि सँगै काम गर्छौँ, त्यो हिसाबले नै होला। अब थुप्रैजना छन् त्यस्तो त, त्यस्तो के भन्छ, के भन्नु त्यसलाई, थुप्रैजना हुनुहुन्छ।
तर फिल्ममा जुन तरिकाले बाहिर सुन्दाखेरि दुई नम्बरी भनेको कालाबजारी गर्ने, अलिकति नराम्रो काम गर्ने खालको हो कि भन्ने लाग्छ, तर फिल्म हेर्दाखेरि दुईजना साथीको दुई नम्बरी मिथ्यालाई फिल्म देखाएको छ।
दुई नम्बरी भने दोस्तीलाई, जो चाहिँ पल्टने भाषाबाट आएको नम्बरी भन्ने होइन, सायद पल्टने भाषाबाट आएको होला नम्बरी।
दोस्त
अनि अब दुईवटा मिनिङ राख्ने, एउटा त दोस्तीको, अर्को दोस्तीहरूले गर्ने उटपट्याङको, यही कुराहरूलाई लिएको हो।
ओके एकदम गजब फिल्म बनाएको छ, एकदम हेरिन्छ मजाको फिल्म र एकदम धेरै हँसाउनु पनि भयो, लास्टमा कता कतै मन छुनु पनि भयो, त्यसपछि अलिअलि रुवाउनु पनि खोज्नु भयो, त्यसपछि गएर मेन सन्देश दिनुभएको छ गजबको। त्यसलाई सबैजनालाई एकदम अल the best. र फिल्मले एकदमै अझै लामो समयसम्मको यात्रा गरोस्।
Thank you. हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.
Thank you. आउँछ।
आउँछ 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 आउँछ, त्यहाँ आउँछ।
हामीसँग पूजा शर्मा र शोभित बस्नेत हुनुहुन्छ। पूजाजी, तपाईँकै प्रड्युसर किरण नेपाली, जसले यसभन्दा अगाडि कोही परेकाले बनाउनु भएको थियो, उहाँको 2 नम्बरी तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो फिल्म? 2 घन्टा 7 मिनट तपाईँलाई कतिको इङ्गेज गर्यो फिल्मले?
किरण दाईले अहिलेसम्म अब पै परेकाले गर्दाखेरि उहाँले पनि समाजमा घटेकै घटनालाई ल्याएर नै फिल्म बनाउनु भएको थियो र सेम अहिलेको फिल्म पनि हुन्छ नि त्यो कति गाउँ घरमा भोगिरहेको र देखिरहेको चिज नै बनाउनु भएको छ, जुन चाहिँ दर्शकले मनमुटुमा छोइसक्नु भएको छ, जुन चाहिँ त्यो 2-3 दिन अगाडि देखिसक्नु भएको छ र एकदमै राम्रो फिल्म बनाउनु भएको छ। रियलिस्टिकमा बेस भएर एकदम राम्रो फिल्म बनाउनु भएको छ।
तपाईँलाई सबभन्दा बडा गजब चाहिँ के लाग्यो फिल्मको? सब
मलाई यसको लेसन जुन चाहिँ लास्ट पार्टमा आएर जुन चाहिँ त्यो लास्टको त्यो इन्डिङमा जुन चाहिँ बोलेको पार्टहरू, जुन चाहिँ यो गर्दा यो हुन्छ, मैले यहाँ भन्न त मिल्दैन, त्यो पार्टहरू जुन चाहिँ हामी यङ्स्टरहरूले चाहिँ हेर्नुपर्ने मुभी।
ओके, शोभित दाईलाई सोधौँ, दिपेन्द्र लामाको यो सिनेमा तपाईँले हेर्नुभयो, समग्रमा एउटा डिरेक्टर तपाईँ पनि हो, कसरी हेर्नुहुन्छ सिनेमाको डिरेक्सन पार्ट सिनेमालाई?
म कसरी हेरेँ भने यो हाम्रो दुई नम्बरीलाई चाहिँ दिपेन्द्र लामाले अगाडि जहिले पनि आफ्नो लागि चलचित्र बनाउँथ्यो, यसपालि चाहिँ दर्शकको लागि चलचित्र बनाउनु भएको छ, जसको परिणाम नै राम्रो भएको छ होइन। दर्शकको लागि दर्शकले के खोज्नु भएको छ त्यो हिसाबले बनाएर अत्यन्त राम्रो भएको छ। फेरि आज हुन त यो लागेको तेस्रो दिन हो, तेस्रो दिनमा मेरो दोस्रोचोटि हेराइ हो यो होइन, किनभने मलाई पहिलोचोटि शुक्रबार हेरेको थिएँ, अत्यन्त राम्रो लाग्यो। आज फेरि दिपेन्द्रजी किरणजीले बोलाउनु भयो, यसले गर्दा फेरि आएँ। जस अत्यन्त राम्रो, सौगातजीले अत्यन्त राम्रो गर्नुभएको छ, दयाहाङजीले राम्रो गर्नुभएको छ। र यसै गरी यसमा एउटा बाल कलाकार पनि हुनुहुन्छ श्रेयस पौडेल, उसले पनि राम्रो गरेको देखेँ सबैजनाले। र अर्को हाम्रो नयाँ कलाकार हाम्रो उगेनजी, उहाँलाई पनि हाम्रो नेपाली चलचित्र क्षेत्रमा स्वागत गर्न चाहन्छु भन्न चाहन्छु म चाहिँ।
ओके, पूजाजीलाई सोधौँ होइन, शोभित दाई अब ससुरा हुँदै हुनुहुन्छ,
मलाई थाहा छ, यो न्युज आउनुभन्दा अगाडि थाहा थियो के सोध्नुहुन्छ भनेर, तर दाइलाई बुढो नबनाऊ भनेर सोचेको।
तर दाइलाई बुढो भएको फिल भयो होला होइन? अब
होइन छैन, अलिकति मार्केट चाहिँ डाउन भएको, तर केही छैन, सबलाई हामी निम्ता गर्छौँ चाँडै नै।
मैले यहाँ उगेनजीलाई किन बोलाएको भन्दा अस्ति एउटा इन्टरभ्यूमा चाहिँ उगेनजीले पूजाको प्रशंसा गर्नुभएको थियो भेटेर, र उहाँलाई एकदम भेट्ने चाहना व्यक्त गर्नुभएको थियो, त्यस कारणले गर्दा मैले पूजालाई भेटाउन चाहिँ उगेनजीलाई बोलाएको हो। र ओके, तपाईँ एकचोटि बिचमा जानु होला।
आउनुहोस्।
ओके, उगेनजीले अस्ति पूजाको प्रशंसा गर्दै पूजाको जुन स्ट्रगल, उसले बोल्ने कुराहरूको एकदम स्पष्ट कुरालाई मनपर्छ भन्नुभएको थियो, आज फिल्म हेर्न सँगै पाउनु भएको छ, पूजालाई कस्तो लागिरहेको छ?
मलाई म अघि उहाँ आउने रहेछ भनेर सुन्यो, एकदम खुसी लाग्यो। अनि अझ भेटेर धेरै खुसी भयो।
है, पूजालाई कस्तो लाग्यो उगेनको क्यारेक्टर रोल?
हजुर,
मलाई त्यो नयाँ फिल भएन, एउटा नयाँ एक्टरले काम गरिरहेको जस्तो फिलै भएन, किनभने उहाँले आफ्नो जे बोली जे उहाँको टर्न छ त्यहीलाई नै उहाँले देखाइदिनु भएको छ। नेचुरल, एकदमै नेचुरल लागेको छ र अडियन्सलाई हेर्दा पनि अड फिल हुँदैन र डेब्यू गरेको जस्तो देख्दै देख्दैन, त्यस्तो राम्रो गर्नुभएको छ।
thank you, thank you.
अब उहाँ भुटानी नायिका हुनुहुन्छ, नेपाली फिल्ममा उहाँको कन्टिन्युटी होस् भन्ने तपाईँको चाहना पक्कै पनि होला।
अभियसली म त फेरि त्यहाँमाथि मेरो अब अस्ति भर्खर सोनाम तोप्देन जुन चाहिँ उहाँ पनि त्यही उहाँहरूकै एउटा सेक्टरसँगै हुनुहुन्छ, उहाँहरू पनि आउनुपर्छ।
हजुर।
हामी जहिले पनि के भन्छ आर्यनहरूलाई फोकस गर्छ, हामी मङ्गोलियनदेखि लिएर सबै आर्यन सबै मिक्स हुनुपर्छ, हाम्रो फिल्म इन्डस्ट्री ठुलो हुनुपर्छ, त्यही नै हो।
Okay, thank you very much. र शोभित दाईलाई चाहिँ बुढो भएकोमा निराश नहुन अरू
धन्यवाद। र फेरि अब अन्तिमै दुई नम्बर अत्यन्त राम्रो भएको छ, अझ सफलताको कामना गर्न चाहन्छु।
हजुर,
ओके, हस्, thank you.
हस्, thank you.
Okay okay, thank you, thank you.
म thank you. Okay, thank you.
Okay, हामीसँग पुण्यजी आइपुग्नु भएको छ। ल, पुण्यजीको नजरमा 2 नम्बर कस्तो?
अब पुण्य गौतम जय किशन बिना अधुरो हुन्छ, उहाँलाई पनि बोलाउनु होला।
ओके, जय कृष्ण कता हुनुहुन्छ?
जय किशनजीलाई पनि बोलाउँदै गर्दा खासमा आज म मेरो ससुराली हिँडेको, यो चुनावी चटारोको कारण दिनभरि व्यस्त भएँ। Welcome. अनि जय किशनजीले नि मलाई रोक्नुभयो, तपाईँ हाफ फिल्म भने पनि हेरेर जानु, तर हाफ हेर्दा पनि फुल हेरे जस्तो लाग्यो। खास गरी भन्ने भने अभिनयको हिसाबले दयाहाङजी, त्यसपछि सौगात मल्ल लगायतका कलाकारहरूको कुनै जोडानी छैन, उत्कृष्ट छ भन्ने कुरा मैले भनिरहनु परेन। र नेपाली सिनेमा यति गजब बन्छ भन्ने कुरोको उदाहरण यसले पनि पेश गर्यो। र यो दुई नम्बरी भनेको चाहिँ मेरो घर पनि दुई नम्बर प्रदेशमा पर्छ, म चाहिँ दुई नम्बरी होइन फेरि, तर निजगढमा छ। र यो फिल्मको पटकथा र कथाकारसँग मेरो असहमति होइन, तर मैले बारम्बार एउटा कुरो नेपाल सरकारको कानुन निर्माण गर्ने मान्छेलाई सोध्न चाहन्छु, नरभक्षी जनावर बचाउनु पर्ने कारण के? जस्तो यसमा एउटा पटकथाको कुरामा, किनभने कानुन अनुसार पटकथा बनाउनु पर्यो। एउटा शिकारी चितुवा वा बाघले दर्जनौँ मृग खान्छ, फलाना तिलाना ढिस्काना जनावरको शिकार गर्छ, त्यसलाई बचाउनु पर्छ भन्ने जुन आर्गुमेन्ट छ, यसपछि विश्व वन्यजन्तु विज्ञहरूले पनि सोच्नुपर्छ, नरभक्षी जनावरको संरक्षण गर्ने होइन, यो भन्दा पनि घर पालुवा जनावरलाई जोड दिउँ। अर्को कुरो भनेको यसले जुन ढङ्गको शिक्षा दिएको छ, चेतना छरेको छ, त्यो लाजवाब एकदमै सशक्त छ र यस्तो 2 नम्बरी, 3 नम्बरी, 4 नम्बरी सिनेमाहरू आउँदै जानुपर्छ।
ओके, जयकिशनजीलाई कस्तो लाग्यो फिल्म?
मलाई राम्रो लाग्यो। मैले त हिजो पनि हेरेको होइन, आज म आधीमा आएको थिएँ। यो फिल्म एउटा सौगात मल्ल, हाम्रो दयाहाङ राई होइन, सबले भन्छ नि अनमोल केसी, प्रदीप खड्का, हाम्रो पल शाह, तिनजना पिलर। अर्को पिलर भने दयाहाङ राई, सौगात मल्ल र विपिन कार्की अर्को पिलरमा हुनुहुन्छ क्या। म त्यही भन्छु होइन, दुईजना एक्टिङ एकदम हाम्रो दयाहाङ राईको पनि तपाईँलाई कस्तो लाग्यो?
उत्कृष्ट छ।
दयाहाङ राई, हाम्रो सौगात मल्ल, अब विपिन कार्की यसमा छैन, तर उनीहरू तिनजना मलाई एक्टिङमा एकदम राम्रो लाग्छ, एकदम फ्रेस फिल।
अनि दिपेन्द्र लामालाई पनि प्रशंसा गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
त्यो त म पहिल्यै भन्छु, किनभने योभन्दा अगाडि पनि हाम्रो छक्का पन्जा टिमसँग मिलेर उहाँले फिल्म बनाउनु भएको थियो।
छ माया छ पक्कै। ल हस् है, thank you.
हस्, Okay, सन्तोष पन्त दाई हामीसँग हुनुहुन्छ।
नमस्ते।
अर्को हप्ता दाईले निर्माण गरेको र अभिनय गरेको सिनेमा हिजो आज कुरा रिलिज हुँदैछ र त्योभन्दा केही दिन अगाडि हामीले 2 नम्बरी भन्ने फिल्म हेऱ्यौँ। दाई, समग्रमा 2 नम्बरलाई कसरी हेर्नुहुन्छ भन्नुहोस्?
यो दुई नम्बर भने प्योरली नेपाली हाम्रो गाउँ परिवेशको जुन चाहिँ अहिलेका बेरोजगार युवाहरूको व्यथा कथा छ र त्यसमाथि पनि शिक्षामूलक, त्यसमा चाहिँ एनिमल प्रोटेक्सनदेखि लिएर गाउँहरूको युवाहरूको पीडा, विदेशी पर्नेको बाध्यता होइन, यहीँ बस्दाखेरि यो अनैतिक कामहरू गर्नुपर्नेको कारण यस्तै यस्तै परिवेशले बनेको यो एकदमै गाउँले परिवेशमा बनेको एकदम रमाइलो, इन्टरटेनिङ, मनोरञ्जनात्मक, एकदम मनोरञ्जनले भरिपूर्ण भएको र अन्तिममा गएर चाहिँ शिक्षामूलक। र त्यसकारण चाहिँ यो सबैले विशेष गरेर म चाहिँ साना साना युवाहरू, यङ जेनेरेसनले चाहिँ यस्तो खालको फिल्म चाहिँ हेर्नै पर्छ भन्छु।
हस्, thank you दाई। मास्क खोल्यो
आउन धनसँगै।
सबै दाइ पनि आउनु।
अँ।
सानो सानो चिजहरूमा ठुलो ठुलो खुसीहरू लुकेको छ भन्ने कुराको सन्देश दिएको छ। दिपेन्द्र लामा निर्देशकको अत्यन्त उत्कृष्ट काम मैले देखेको छु यसमा। त्यसै गरी अब कलाकारको त भन्नै पर्दैन, अब सौगात मल्ल, दयाहाङ राई, उपासनाको, उगेनको, हाम्रो बुद्धिजीको, सबैको एकदमै राम्रो काम भएको छ। निर्माताले राम्रैसँग लगानी गर्नुभएको देखिएको छ। जे होस् आफ्नो पनको माटोको सुगन्ध यसमा पाइन्छ, आफ्नो पनको आभास हुन्छ यो चलचित्र हेर्दा, दुई नम्बर चलचित्र हेर्दा। समग्रमा भन्नुपर्दाखेरि यसले चलचित्रले सम्पूर्ण दर्शकको अब मन जितिरहेको छ, अझै जितो शुभकामना छ।
ग्रामीण परिवेशलाई चाहिँ लक्षित गरी बनेको छ होइन। अनि राम्रो छ, ग्रामीण परिवेशलाई एकदमै क्याच गरेको छ होइन। पात्रहरू, छिरिङहरू, हिमाल, बालिका, भेरी गुड। म हेरिरहेको छु, यहाँ मात्रै होइन, अल ओभर के अरे सबै म मुभीहरू, नेपालभन्दा बाहिरको इरानी मुभीहरू, हलिउड, बलिउड सबै मुभीहरू चाहिँ हेरिरहेको छु। त्यसकारण it's very good. अरूलाई नि म चाहिँ एकचोटि हाम्रो टिपिकल परिवेश, गाउँ गाउँभित्रका युवाहरूको सङ्घर्ष, अनि अर्को इम्पोर्टेन्ट कुरा जस्तो गाउँ गाउँमा त्यो चोरी सिकारी भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ प्रिजर्भेसन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, उसलाई हाम्रो एनिमलहरूलाई, जङ्गली जनावरलाई भन्ने चाहिँ सन्देश छ। That's very good, एकदम राम्रो छ यो चाहिँ, रमाइलो छ है,
हस्, thank you.
त्यस्तो रमाइलो छ। Thank you so much. नमस्ते दाइ, नमस्ते।